नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ बटारे मिठाईको रेसिपी लिएर आएकी छु। यो बटारे मिठाई चाहिँ हामी मध्ये धेरैले बच्चादेखि नै खाइरहेको मिठाई पनि हो र यसको स्वाद पनि एकदमै मिठो हुन्छ। हुन त आजभोलि पनि कता कता यो मिठाई किन्न पाइन्छ। हाम्रो बच्चा बेलाको याद ताजा गर्ने यो बटारे मिठाईलाई म घरैमा सजिलैसँग कसरी बनाउँछ भनेर हजुरहरूलाई देखाउँदैछु। आउनुहोस्, बनाउन सुरु गरौँ है त। बटारे बनाउनका लागि चाहिने सामग्रीहरूमा हामीलाई यहाँ मैदा चाहिन्छ। यसरी नै पिठो मुस्नका लागि हामीलाई एक ग्लास मनतातो पानी पनि चाहिन्छ। आधा कप चिनीलाई पनि मैले यहाँ लिएकी छु। यहाँ चाहिँ मैले तेल लिएको छु, हामीलाई खाने तेल पनि चाहिन्छ र थोरै मात्रामा एक चिम्टी जति नुन पनि हामीले लिनुपर्छ। अब यति सामग्री भएपछि हामी बटारेको डो बनाउनतिर लाग्छौँ। मैले चाहिँ यहाँ 300 ग्राम जति मैदा लिएकी छु। हजुरहरूले कति बटारे बनाउने हो त्यही अनुसार मैदाको क्वान्टिटी बढाउन सक्नुहुनेछ। अब यो मैदामा मैले यहाँ यो 5 चम्चा जति तेललाई राख्दैछु। अब एक चिम्टी जति नुनलाई पनि मैले यसमा राखेँ। अब हामीले यो पिठोलाई एकछिनसम्म यत्तिकै राम्रोसँग माड्नुपर्छ। पिठोलाई एकछिनसम्म राम्ररी माडिसकेपछि पिठोलाई यसरी मुठी पार्दा यसरी डल्लो पर्नुपर्छ। र अब चाहिँ हामीले अलिअलि गर्दै मनतातो पानी राखेर यसको डो तयार गर्नुपर्छ। यहाँ चाहिँ मैले पिठोलाई मुसेर नरम डो तयार गरिसकेकी छु। अब यसलाई हामीले 10 मिनट जति छोपेर राख्नुपर्छ। अब 10 मिनट जति पिठो रेस्ट भइसकेपछि अब फेरि यसलाई म एकपटक यसरी मार्दैछु। अब यसको आधा भागलाई लिएर यसबाट हामीले एउटै साइजको यसरी मसिनो मसिनो गरी काट्दै जानुपर्छ। अब एउटा पिसलाई लिएर यसरी हत्केलाले रोल गर्दै लामो बनाउँदै लानुपर्छ। र यसरी रोल गर्दै लाँदा हामीले धेरै मोटो चाहिँ राख्नु हुँदैन र कत्रो साइजको बटारे हामीले बनाउने हो त्यही अनुसारको रोल बनाउनुपर्छ। अब चाहिँ हामीले एक भागलाई यसरी हत्केलाले हल्का अगाडितिर रोल गर्नुपर्छ र एक भागलाई चाहिँ पछाडितिर रोल गर्नुपर्छ। र अब चाहिँ यसलाई यसरी बटारेर तलको भागलाई हल्का थिचिदिनुपर्छ। यसरी नै हामीले सबै पिठोलाई रोल गर्दै यसरी बटारे बनाउँदै जानुपर्छ। अब चाहिँ हामीले बटारेलाई फ्राई गर्नका लागि ग्यासको फ्लेमलाई मिडियम टु लोमा राखेर तेललाई तताउनुपर्छ। र तेल तातेपछि बटारेलाई एउटा एउटा गर्दै तेलमा राख्दै जाने। र हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले तेललाई एकदमै हाई हिटमा तताउनु हुँदैन। यसो गर्नाले हाम्रो बटारे बाहिरबाट छिट्टै कालो हुन्छ र भित्र राम्रोसँग पाक्दैन र क्रन्ची पनि बन्दैन। त्यसैले हामीले सानो आगोमा नै बटारेलाई फ्राई गर्नुपर्छ। अब तेलमा राख्ने बित्तिकै चाहिँ हामी यसलाई चलाउँदैनौँ र एकछिन फ्राई भइसकेपछि हामी एउटा चम्चा लिएर यसलाई बिस्तारै बिस्तारै पल्टाउँदै जान्छौँ। अब केही बेर फ्राई भइसकेपछि यसको कलर पनि चेन्ज भएर गोल्डन ब्राउन भइसकेको छ।
अब यसलाई म तेलबाट बाहिर निकाल्दैछु। यसरी नै हामीले बाँकी रहेको बटारेलाई पनि फ्राई गर्दै जाने। अब बटारे फ्राई गरिसकेपछि चाहिँ म एउटा प्यानमा चास्नी बनाउँदैछु। यसको लागि मैले आधा कप पानीलाई राखेँ र अब यसमा आधा कप चिनीलाई पनि मैले यहाँ राखेँ। अब यसलाई चलाउँदै चलाउँदै पकाउनु पर्छ। हामीले चास्नी बनाउँदा यो अलिक कालो भयो भने चाहिँ यसमा हामीले थोरै एक चम्चा दुध राखेर यसलाई सेतो बनाउन सक्छौँ। यसरी दुध हालेपछि चाहिँ चिनीमा रहेको सबै फोहोरहरू यसरी माथि माथि आउँछ। अब हामीले यसलाई एउटा चम्चाले निकालेर फाँक्नुपर्छ र यदि चिनी सफा छ भने चाहिँ यसो गर्नु जरुरी छैन। अब यो चास्नी चाहिँ हल्का बाक्लो हुँदै गइरहेको छ र यसलाई यसरी चेक गर्दा यो हल्का च्यापच्याप भयो भने यो तयार भइसकेको छ। अब चाहिँ म ग्यासको फ्लेमलाई अफ गर्दैछु। अघि हामीले यो फ्राई गरेर राखेको बटारेलाई म यसरी फुटाएर पनि देखाउँदैछु। हेर्न सक्नुहुनेछ यो एकदमै क्रन्ची बनेको छ र यो भित्रसम्म राम्रोसँग पाकेको छ। अब चाहिँ हामीले यो चास्नीमा यो सबै बटारेलाई राख्दै जानुपर्छ र यसलाई यसरी चलाउँदै सबैतिर चास्नी लाग्ने गरी लगाउनुपर्छ। अब बटारेको सबैतिर चिनीको चास्नी लागिसकेपछि यसलाई अब राम्रोसँग सेलाउन दिनुपर्छ। अब यो केही बेरपछि चिनी पनि यसरी जमेर यो यस्तो भइसकेको छ। अब यसरी तयार भएको यो बटारे खानाका लागि रेडी भइसकेको छ। यसलाई हामीले स्टोर गरेर महिनौ दिनसम्म पनि खान सक्छौँ। यसरी तयार भएको यो बटारे एकदमै मिठो र क्रन्ची बनेको छ। हजुरहरूले पनि यसरी नै घरमा अवश्य पनि एकपटक ट्राई गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।